आदरणीय व्यक्तित्व श्री कृष्ण प्रसाद सिलवालज्यू, यसरी नै विशिष्ट अतिथि जिल्ला समन्वय समिति चितवनका प्रमुख आदरणीय व्यक्तित्व नारायण प्रसाद अधिकारी सर, यसरी नै विशिष्ट अतिथि इच्छाकामना गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व श्री दानबहादुर गुरुङज्यू लगायत निवर्तमान गाउँपालिकाका अध्यक्ष प्रिय बहिनी गीता कुमारी गुरुङज्यू, सशस्त्र प्रहरी शिक्षालयका प्रमुखज्यू, इलाका प्रहरी कार्यालय मुगलिङका प्रमुख इन्सपेक्टर निराला भण्डारीज्यू लगायत नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सातैवटा वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, प्रवक्ताज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू, यहाँ सहभागी हुनुहुने इच्छाकामना गाउँपालिकाभरिका आदरणीय आमा समूह लगायतका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म कर्तव्यनिष्ठ महिला समाजको संस्थापक अध्यक्ष लगायत मैले सबै संस्थाको प्रतिनिधित्व गर्दै यहाँहरूलाई मैले हार्दिक हार्दिक नमन गर्न चाहन्छु। कर्तव्यनिष्ठ महिला समाज 2065 सालमा स्थापना भएदेखि नै यहाँहरूलाई अवगत छ। हामीले प्रत्येक तीजमा तीज प्रतियोगिता कार्यक्रम गरेर हामीले लगभग 500 हजारौँजनाको भिडमा हामीले प्रतियोगिता कार्यक्रम गर्दै आएका थियौँ। विगतका वर्षहरूमा गाउँपालिकाद्वारा नै प्रतियोगिता कार्यक्रम गर्ने भएपछि हामीले हाम्रो गाउँपालिकामै प्रतिनिधित्व गर्नुपर्छ भन्दै हामीले त्यस कार्यक्रमलाई छोट्याउँदै हामी गाउँपालिकामा सहभागी हुने गरेका छौँ। जसरी हामीले नेपाली नारीहरूको महान चाड अघि नै वक्ताहरूले पनि भनिसक्नुभयो, हामीले तीजको नाममा जुन विकृति विसङ्गति छ त्यसलाई हामीले चिर्नुपर्छ। महिलाहरूले लगाउने वर्ष दिनको एक पटक एउटा साडी फेर्नुलाई कुनै नयाँ कुनै विकृति विसङ्गति हामीले पनि भन्दैनौँ। जब ठुला ठुला होटलमा गएर 1000, 2000, 2500का प्लेट लिएर जुन कार्यक्रम गर्छौँ त्यो चाहिँ अवश्य पनि विकृति हो। त्यसलाई पनि विकृति कसरी भन्ने, किन भन्दा बाबा आमा नहुने चेलीहरू कैयौँ छन्। अबको 10, 15, 20 वर्षपछि त लगभग हामीले आफ्ना हाम्रा आमा बाबा गुमाइसकेपछि हाम्रा माइती चेली भन्नु नै हाम्रो इच्छाकामना गाउँपालिका नै हुनेछ। भेटघाट गर्ने, दर खाने, रमाइलो पालिकाले नै जिल्ला समन्वय समितिको प्रमुख पाएका छौँ। हामी जति भाग्यमानी कोही पनि छैनौँ। पार्टी आफ्नो ठाउँमा होला, तर हाम्रा ठाउँका व्यक्तित्वहरू त्यो ठाउँमा पुग्नु भनेको गर्वको कुरा हो। उहाँहरूले विकास विनियोजन गर्ने बजेट एउटा पार्टीको लागि मात्रै गर्नुहुन्न, सबै जनताको लागि हो। त्यस कारणले मञ्चमा त आलो पालो 5 वर्षपछि सबैको हुन्छ, तर हाम्रो एउटै अभियान हुनुपर्छ हाम्रो ठाउँ विकास गर्नको लागि, हाम्रा संस्कार संस्कृति जगेडा गर्नको लागि भन्दै मैले यहाँहरूलाई फेरि पनि तीजको विशेष शुभकामना दिँदै सबैको उत्तरोत्तर प्रगति होस्। हामीलाई लागेका जुन अहिले तीज प्रतियोगितामा फर्स्ट, सेकेन्ड, थर्ड सान्त्वना हुनुहुनेलाई पनि मैले यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु। हजुरहरू नडराइकन आफ्नो प्रतिभा देखाउनु होला, किन भन्दा हिजोदेखि देखाइरहनु भएको छ। हजुरहरू डराउनुहुन्न, त्यसमा पनि ढुक्क छौँ। हामी जिल्लामा पनि हामीले धेरै कार्यक्रम गऱ्यौँ, तर पनि हाम्रो इच्छाकामना गाउँपालिकाका जस्ता सशक्त महिलाहरू अन्यत्र मैले देखेको छैन। प्रत्येक ठाउँमा कार्यक्रम चलाउनु पर्यो भने अहिले पनि दाजुभाइले चलाउनुहुन्छ, तर इच्छाकामना प्रत्येक सङ्घ संस्थामा हाम्रा महिलाहरू सक्रिय रूपमा अगाडि बढ्नु भएको छ। यहाँहरूलाई फेरि फेरि पनि शुभकामना दिँदै म यहाँहरू सबै महिलाहरूको संस्थाबाट प्रतिनिधित्व भन्नुभएको छ, त्यस कारणले पनि मैले यहाँहरूलाई फेरि पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। जय हरितालिका तीज 2081।